लाका काया पलट चम्किँदैछ माता शब्द स्रोत बिपाशा, त्यसमा हल्का फुल्का भाका सब तीज म काका पूर्ण जन्म मेरो जारो लाशा बिचा मेरो कानको दरवाजामा ख्वाजा आँखा सामु काबा म मुफासा जङ्गलको राजा कायदा पालना गरेर बसेमा सबैलाई फाइदा भाइरल हुनलाई केटा नि केटी बनिदिने रैला हात मेरो गाजाको धुलोले मैला पहिलेदेखि नै खफ सबैको मनमा फैले नाम मेरो नवजन सारी यहाँ जिस्केर काम छैन वाइया तेरो नसियत मेरो दरखास्त आफ्नै चाकमा लुकाएर राख षड्यन्त्रले बनाएको इबोला कोरोना मेरो आस्था तामाङ मास। शब्दको खेलमा परकाष्ठा नागिसके मैले मेरो घर काँचा हिरोसीमा नागासाकी बरबाद भएको ताकिया किन्सी बर्खाको बेलामा पानीमा डुबेको त्यता र बाढीले बगाउन सकेन गरेको सबभन्दा कडा कुरा मैले त्यो बेला भावना डुबेर बसिन मसँग बोल्नु अगाडि जहिले पनि सोचेर बोल्नु तिमीले मलाई चिनेकै छैन। भोक प्यास रक्त आँसु त्याग दृश्य इन्द्रणीय भाव व्यर्थ खास पत्थरमा हुन सास नाशमा विनाश मस्तिष्क विपासना युद्ध जारी छ समर्पण मेरो यो ज्यान। Mask off, face on, look me in my eyes, I saw things when the corpse come alive, no moon, blur, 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 blur. I talk to the day, wake 'em up when I want, Mr. Good, stay alert. अब कानको जाली फुटाउने AK-47 flow, भुइँ परी रगत, केही छैन गलत।
Hello guys, welcome to my channel Beyond Imagination again. आज चाहिँ म आएको छु यो मजुरा पाइन्स भन्ने ठाउँमा। यहाँ चाहिँ तपाईँको साइकलको ट्र्याक छ, अब एकदम हार्डकोर ट्र्याक पनि छ, बिगिनर्सको लागि पनि छ, अफकोर्स इन्टरमिडिएटको लागि पनि हुने नै भइहाल्यो। म एकदम हार्डकोरमा चाहिँ जान्न, cause I don't know anything, but simple सिम्पलवालामा चाहिँ जाँदैछु। कस्तो रहेछ हेरौँ आज। धेरै ठाउँमा छ यस्तो यो साइकलको लागि भनेर चाहिँ विशेष विशेष बनाएको ट्र्याक्सहरू धेरै नै छ, त्यसमध्येको यो एउटा हो। So it's my first time, I don't know how it is. म चाहिँ ब्लू लाइन फलो गर्दैछु। ब्लू लाइन चाहिँ तपाईँको नर्मल सिम्पल ठाउँ हो, पहिला त्यहाँ जाउँ अनि त्यसपछि मिल्यो भनेदेखि अरू अलिअलि रमाइलोमा पनि जाउँला। ल पुरै काठमा हिँड्ने बनाएर रहेछ नि त हो, सकिँदैन नि त यत्रोमा त, ट्राई हान्नुपर्छ त्यही पनि। ओके, मजुरसिक पार्क, मजुरसिक पार्क सही उड्ने ठाउँ बनाएर रहेछ। म त उड्न सक्दिनँ, तर चाहिँ हल्का हेरेर आउनु पऱ्यो। आहा, यस्ता चुई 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 उडाउनलाई बहुत मजा आउने होला यहाँ। देखेरै सही छ त, उडौँ उडौँ लाग्दो रहेछ। हल्का ट्राई, हल्का हल्का सा ट्राई। टुन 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 टुन। वेट, यत्रो यत्रोमा त कसरी उड्ने होला? बेला बेला मान्छेहरू बनाउनु पनि यहाँ आएर बनाइरह हुने रहेछ। यो ट्याक्क उड्नको लागि लेभल माटो मिल्नु पऱ्यो नि त, बेला बेला बनाइरह हुँदो रहेछ। अघि नै आउँदाखेरि मान्छेहरू थिए यहाँ काम गरिरहेको थिए।
कुनमा जान सक्छु त योचोटि म? होइ, डेन्जर, डेन्जर माने खतरा। अब काठमा गुडाइ हेर्नु पऱ्यो गएर। जुरासिक पार्क गएर आइयो, तर गुडाउन चाहिँ उडाउन आउँदैन। अब यहाँको यो काठमा गुडाउन ट्राई गरौँ पहिले, यसमा मात्रै। ओहो हो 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 ओहो, अब सानोबाट ट्राई हानौँ है त। ओए सकेन त, अझै ट्राई हानौँ। यस, फाइनल्ली सकेको अवस्था, तर एकचोटि चाहिँ झनै लडेको पनि अवस्था। अब यहाँबाट चाहिँ म ब्लू ट्र्याक फलो गर्छु, किनकि म यहाँ यसो यो अलिकति जम्प ट्र्याक भनेर चाहिँ राखेको ठाउँ रहेछ। म जुरासिक पार्क गएँ। म तपाईँहरूलाई यसो देखाइदिन्छु पनि। साइकलको हावासावा हाल्नलाई पनि पङ्क्चर सङ्क्चर बनाउने सबै सामान राखेको रहेछ यसमा। अनि त्यसपछि सबै यो म्यापमा चाहिँ सबै थोक छ। Green loop 6 kilometer, blue loop 10.5 kilometer, 45 to 90 minute लाग्ने रहेछ। अब म यहाँबाट अगाडि जान्छु। रमाइलो छ ठाउँ, अझ साइकलको लागि त एकदमै विशेष छ। साइकलको लागि भनेर यिनीहरूले हरेक ठाउँमा साइकलबाट पुग्ने ठाउँ बनाएका छन्। त्यसो हुनाले यो चाहिँ एकदम एमेजिङ, एकदम रमाइलो ठाउँ हो। यहाँदेखि पुरै सिटीतिर जानको लागि नै बाटो छ। साइकलमै यहाँसम्म आउँदा नि भयो, साइकलमै जाँदा नि भयो। म चाहिँ गाडी लिएर आएँ, किनकि यत्रो बिना गुडाउनलाई चाहिँ मेरो चाहिँ क्षमता छैन। अर्को छ स्टर्मलोप फरेस्ट भन्ने ठाउँमा, त्यहाँ पनि एकदम यस्तै डाँडा काँडामा एकदम सिम्पल ट्र्याक, बिगिनर ट्र्याकदेखि हार्डकोर ब्ल्याक ट्र्याकसम्म छ। अब उड्न त यो साइकलले उड्न नि के दिन्थ्यो र, सक छैन, अगाडि मात्रै हो, पछाडिपट्टि सक छैन। उड्ने भनेको साइकल त्रिपट बनाउने हो, अनि फेरि आफूले त्रिपट बनाउन चाहिँ आउँदैन, त्रिपट पार्न आउँछ, बनाउन आउँदैन। ल सरर यात्रा गरेर ठाउँहरू हेर्ने हो। अन्डरपासको लागि यता ब्लू, बेट्टी ब्लू अगाडि, ब्लू ट्र्याक चाहिँ अगाडि रहेछ। एकचोटि फेरि यहाँ हेरौँ। ल you're here. ल म माथिपट्टि पो आइसकेँ। यहाँबाट आइयो, यहाँ आइयो, यहाँ भनेपछि त रेडिकलपट्टि गएर यताबाट यहाँ पुगेर यस्तो आउनु पर्यो। रेडिकल अलिकति फर्केर जान्छु म, रेडिकललाई फलो गर्छु है त। अन्डरपास, तर रेडिकल फलो गर्न पनि मिलेन, किनकि भित्र मेन्टेनेन्सको लागि बन्द गरेको भनेको छ। कन्फ्युज भइँदो रहेछ यार। त्योभन्दा पहिला एकचोटि म स्टोमलोमा गएको थिएँ, एक्लै गएको थिएँ। यति धेरै मान्छे थिए, पुरै बच्चाहरू साइकल उडा उडैछन्, देखेर आफूलाई डर लागेर बेटी ब्लू आफूलाई डर लागिरहेको थियो बच्चाहरूले उडा देखेर। अनि मैले गुडाउने आँटै आएन, त्यहाँ बाटो थाहा छैन कताबाट उडेर आउने, सबजना हावामा उड्या मात्रै छन्। त्यत्तिकै फर्केको त्यो बेला। ल ब्ल्याक बेटी, ब्ल्याक बेटी भनेको चाहिँ एकदम तपाईँको डिफिकल्ट वान, डिफिकल्ट त आफूले सकिँदैन। I'm blue Betty. ओ तेरी यस्तो हिलो गाडी। ट्रेल चाहिँ पुरै ढुङ्गै ढुङ्गाको रहेछ, ढुङ्गै ढुङ्गाको। साइकल कुन बेला पङ्क्चर हुन्छ भन्ने पनि थाहा छैन। ल लास्ट ढुङ्गै ढुङ्गाको रहेछ, लड्यो भने सहित घाउ नै घाउ। अझै म उकालो नै चढ्दैछु, टक्क ओह्रालोमा सरर यसो आउनु पाए पो रमाइलो हुन्थ्यो। कहिले चाहिँ माथि माथितिर पुगेर अनि तल आउने हो थाहा छैन। झिङ्गा पुच्छर लागिरहेछ फेरि, एकदम रिस उठ्दो झिङ्गा, चिप्किने आउने चिप्किने मात्रै। पर अगाडि चाहिँ वाइनरी भाइनयार्ड हो, वाइन बनाउँछ सबै, अङ्गुरहरू, अङ्गुर रोपे होला पुरै डाँडैभरि छ। ल उकालो उकाल्दा उकाल्दा सही थक्यो, पसिनै पसिना भयो। अब चाहिँ डोर्याउँदैछु। अनि यहाँबाट यसो देख्दाखेरि अब माथिभन्दा पनि अलिकति माथि गएपछि तल चाहिँ आउनु पाइने रहेछ जस्तो। अब धन्य धन्य टपमा आइसक्यो। अब त्यति चाहिँ यत्तिकै लान्छु, सही थाकिसक्यो। माथि त अझ माथि नै जाँदैछ त, म चाहिँ सर्टकट गइदिन्छु यहाँबाट। ल डाँडाको टप चाहिँ खास योभन्दा पनि उता अलिकति माथिपट्टि चाहिँ त्यहाँ जानु पायो हुन्थ्यो भन्ने लागिरहेको थियो होइन। माथिपट्टि चाहिँ हल्का फुल्का चाहिँ यसो बिल्डिङ सानो एउटा के बनाउँदै पनि रहेछ, तर थाहा छैन प्राइभेट प्रोपर्टी हो कि के हो, पुरै बार लगाएर राखेको छ। अब यहाँबाट चाहिँ चुइँ चुइँ कुदेर तल जाने भनेर गफ पनि के दिनु होइन, त्यस्तो चाहिँ आउँदैन, तर हल्का फुल्का चाहिँ रमाइलो गर्ने नै हो, हल्का फुल्का त सकिन्छ। अब यहाँबाट तलतिर लागौँ, हल्का फुल्का रेस्ट पनि गरिहालेँ, खुट्टामा आएको गएको इनर्जी अलिअलि फेरि फिर्ता आउनु थालिरहेछ। अब सट्ट लाएर तलसम्म चाहिँ पुगौँ। ल अब फन बिगिन्स है त। ए पहिला त गियरै मिलाउनु पर्ने रहेछ त। ए ल ठिक छ ल। एभ्रिडे आएर उडाउने भनेर उडाएर जानलाई पनि मजै आउने रहेछ त हो।
ढुङ्गै ढुङ्गा रहेछ यहाँ चाहिँ। Alright guys, माथि डाँडासम्म पुगेर तल पनि आइयो, तर चाहिँ बाइकको हालत चाहिँ एकदमै दयनीय बनाएर ल्याइयो है। यस्तो फोहोरै फोहोर हिल्लामै भएको छ। म पनि पुरै हिल्लामै छु, पछाडिपट्टि पुरै हिल्लै होला, खुट्टा पुरै हिल्लै छ, जुत्ता पनि हिल्लामै भयो। बाइकको हालत यस्तो भएको छ है, पुरै माटै माटो छ। यसलाई लगेर नधोइकन केही उपाय छैन होला। सब ब्यागतिर पनि हिल्लामै भयो, तर ठिकै छ। It was worth going up there, रमाइलो भयो। अझ अब पहिलोचोटि यसरी गएको हो होइन, तर यसो आएर बेला बेला जाने हो भनेदेखि त हल्का फुल्का उडाउन ओर्नको लागि एकदम रमाइलो हुने रहेछ। अरू योभन्दा नि अझ एक्सट्रिम एक्सट्रिम छ, यो त एकदम नर्मल सिम्पल ट्रेलमा हिँडेको हो म। एकदम कडा कडा ट्रेलमा त झनै अझ खतरनाक खतरनाक हुन्छ है। उडाउनलाई त कति मजा होला। ठाउँ ठाउँमा देखिरहेको थिएँ, टक्क मान्छे काठ साठ राखेर होइन पुरै सुइँ ल्याएर हावामा उडाएर सिधै तलतिर, बहुत रमाइलो हुन्थ्यो होला। ठिकै छ ल, it was fun. अब यहाँबाट घर गएपछि पहिला साइकल धुनु पऱ्यो। एउटा काम चाहिँ कम गराइहाल्यो है। यहाँनिर पानी पानी छ नि त होइन, पुरै पानी पानी भएर उतै अगाडिनिर पानी अलिअलि हल्का जमेको छ। अनि मौकाको फाइदा उठाइयो, बाइक चाहिँ मैले पुरै टाकटुक पार्ने ओर्ने काम चाहिँ गरेर ल सबै सके जतिको होइन, फोहोरहरू निकालेर गाडीमा मजाले राख्नु भने चाहिँ बनाइसकेँ। ल यसलाई घरमा गएर धोइराख्नुपर्ने, दुःख गर्नु परेन है। मलाई नवाज अन्सारीको चाहिँ होइन गीतहरू रमाइलो रमाइलो लाग्छ, त्यसो हुनाले पछाडि भद्रगोल, यो भद्रगोललाई भुलिदिउँ है। सब सामान चाहिँ यो क्यामेरा स्यामेराको यताउतिको सामान हो, त्यसलाई भुलिदिउँ। अनि नवाज अन्सारीको चाहिँ गाना सुन्दै गइदिउँ है त। जङ्गलको भूत हो है, जङ्गलको भूत। ल जङ्गलको भूत सुन्दै जाउँ। अब के भयो जङ्गलको भूतलाई के भन्छ नवाज अन्सारी।
बिरानो रातमा 3 बजे बिहान म खोजिरहेको ट्याक्सी ठिक 20 मिनट भयो यहाँ कोही पनि हिँडेको छैन, केही पनि सुनेको छैन, स्पुकी थैट हानिरहेको ट्रिप पनि छाड्यो, चाहिने भन्दा बेसी म फ्रेस ले। त्यो रुखमा के हो त्यो, के हो त्यो डर लाग्यो केस दायाँतिर जङ्गल बायाँतिर झ्याङ टाइप जङ्गल, दौडिन गाह्रो छ लागेको छ चप्पल, चुडिन लागेको चप्पल, आँट गरी बस्नेको हिम्मत छ अटल, हातमा छ फुटेको बोतल, जोसुकै आए नि घोपिदिन्छु घोपै, लुकेर नतर्सा सक्कल, देखा त सक्कल, मर्दको बच्चा हो भने त खितिति खितिति हाँसेको सुन्छु म, टर्चर भयो मलाई। यो साँच्ची केटीको आवाज हो केटाको आवाज हो, छुट्याउनै गाह्रो भयो, रोया कि हाँसे हो के खालको आवाज हो, मरिन्छ कि आजै।
छुट्याउनै गाह्रो भयो।
लाइटको नाममा गोजीमा सलाइको डब्बामा दुईवटा काटी छ, फोन पनि छैन यहाँ सबतिर कालो छ, ठाउँको नाम अड्कल्नै गाह्रो छ, क्यार्ने हो थाहा भएन मलाई, सूर्य उदाउनलाई 2 घन्टै बाँकी छ, उपर देख्यो एउटा सानो बत्ती, तर एनाबेल नोरकोटको केटाको पछाडिको चिक्सको फोटो ल्याङ। गाडी मेरो लोड हुन थाल्यो सटर होइन मेरो ब्याग लास्टै भारी रहेछ ब्ल्याङ झार्दै मैले भुइँमा।
माको सुन जुरुक्क उठे चुडेलको जिब्रोले गालामा चाडिदियो ल्याप्पे डर। आँखा चाहिँ जुत्नु यहाँ भएन थाहा हुन्न फेरि यहाँ एक्कासी झ्याप्प आएर घाँटीमा होइन न्याक्क आँखाको रानीमा निशाना ठ्याक्क। अब यहाँ आएर थुतुनो च्यात्त बोक्सीलाई मिठो मजाले घुमाएर ब्ल्याक सर्ट हानेको बोक्सी नै फ्ल्याट। बुढा नै आएको थियो गेडामा लात हजुरबाउ पितृ कि काने डेट सुड्डीलाई घुमाएर कराटे हात जुन लम्किन्छ पर 10 बित्ता मेरो आँखा घुम्छ भाइ 10 दिशा अलिक बिस्तारै बोल नचिच्या फेरि कण्डमा भाला भाइ। को भाइ भूत यो भाइ भूत हान्दैन तन्काएर थोपडामा मरेको मान्छेलाई आएर तर्साउने के खालको बिल्ला भएन भाइ भूत जिस्किँदै नआएछ मसँग किचकन्डी तँभन्दा धेरै त केटीकै डर लाग्छ कसममा मारिदिन्छु नचल मसँग गिदी मेरो ठिकठाकमा छैन म साइको छु। जङ्गलको बिच झोडी र झ्याङ काट्ने च्वाट्टे आँखाले जे देख्यो दुईजना भोकमारी खानालाई पछाडि झम्टेर आयो मैले उल्टो नै खाइदिएको अति नै हो क्या गाइस डेन्जर के भन्नु बाजीले राक्षसको तुरी नै काटिदिन्छु फर्ममा मन्त्र हानेपछि कडा मैले जादुगर जस्तै भए आँखाको नै फालिदिन्छु मतलबै छैन भाइ जोसुकै होस् जुनसुकै रूप लिएर आए पनि गाँड तीर्थले प्याक्क तडपेको बेला भए लगेर मुखमा पाउरोटी ठोस रक्तीको सिक्री र छालाको कोट धड्किँदा मुटु भए करङलाई चोट झुक्केर झाँक्रीको घरभित्र छिरिस भए निकाल्छु तेरो म मान्छेको भोक।